हेलो my viewers, ल आजको भ्लगमा चाहिँ हामी पार्ट टाइम काम गएको देखाउँदैछु म। ओनर चाहिँ हामीलाई लिन आयो, त्यसपछि हामी चाहिँ जाँदैछौँ होइन, बाटोमा छौँ। त्यसपछि हाम्रो गाडी चाहिँ एकदम स्पिडले जाँदैछ किनकि ढिला भइरहेको भएर। अनि पुग्यो। त्यसपछि हामी चाहिँ यहाँ काम सुरु गर्न लाग्यौँ। हामीले काम आज गर्ने ठाउँ चाहिँ यही नै हो होइन। यो जङ्गलमा रुखहरू ढालेर राखेको छ अनि यो चाहिँ सफा गर्ने, दाउराहरू कलेक्ट गर्ने अनि दाउराहरूलाई चाहिँ काटेर मसिनो बनाउने, कोहीको काम कलेक्ट गर्ने हो। त्यसपछि हामी सुरु गर्न लाग्यौँ। गोपालजीले चाहिँ यहाँ मस्तले दाउराहरू काटिरहनु भएको छ, ल हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। पुरै दाउरा यसरी हाम्रो चाहिँ यतापट्टिबाट दाउरा हाल्ने अनि पुरै मसिनो, एकदम मसिनो बनाएर दाउराहरू निकाल्ने छ। यसरी हाम्रो आजको काम यो हो। यति गरेमा हामीले चाहिँ ओनर नभएको बेला चाहिँ मैले यसो भिडियो खिचिदिउँ न त भनेर खिच्दैछु। गोपालजीलाई त थाहा छैन मैले भिडियो बनाउँदैछु भनेर, उहाँ चाहिँ मस्त काममै हुनुहुन्छ, ध्यानले काम हानिरहनु भएको छ। अनि आज चाहिँ हाम्रो खाना खाने टाइम भयो। ओनरले हामीलाई चाहिँ यो वाला ल्याइदिएको रहेछ पिज्जा जस्तो, के हो थाहा भएन यो चाहिँ। अनि यो चौरहरू चाहिँ हामीले नै सफा गरेर बनाएको हो। अनि यो पुरै घर चाहिँ काठै काठले बनाएको छ, त्यसले गर्दा चाहिँ मैले यो भिडियो देखाउन मन लाग्यो। ल हेर्नु, पुरै काठै काठले बनाएको छ होइन। अनि हामी चाहिँ खाना खाएर भिडियो बनायौँ। यो चौरहरू पनि हामी आफैले सफा गरेको हो। त्यसपछि काममा फेरि काम स्टार्ट भयो। गोपालजी चाहिँ यहाँ मुढा उचाल्दै हुनुहुन्थ्यो अनि म चाहिँ यहाँ देखाउँदैछु। उहाँ चाहिँ मक्ख परेर काम हानिरहनु भएको छ, पैसा आउँछ है भनेर भनेको मैले, अनि मक्ख परेर हाँस्नुभयो। 5 युरो हो होइन घन्टाको, के गर्ने अब गर्नै पर्यो, अब काम पार्ट टाइम हो, राम्रो काम पाइँदैन पार्ट टाइममा, के गर्ने। उहाँ चाहिँ मक्ख परिरहनु भएको छ, खालि मेरो भिडियो खिचेको छ भनेर। त्यसपछि ल हेर्नु, हामीले आज गर्नुपर्ने कामहरू यता छ। अब भिडियोमा चाहिँ सबै कामहरू चाहिँ देखाउनलाई सम्भव भएन, त्यो हुनाले गर्दा। अनि मेरो पनि भिडियोमा आउनु पऱ्यो नि त भनेर मैले गोपालजीलाई चाहिँ मेरो भिडियो खिचिदिनु भनेको, अनि उहाँले भिडियो खिचिदिनु भयो। मुढाहरू चाहिँ म बोकेर जाँदैछु। त्यस्तो विधि हेभी छैन, अब सल्लाहहरू हो होइन, गरौँ हुँदैन, सुकेको रहेछ यो चाहिँ, त्यो हलोमै छ। त्यसपछि मैले चाहिँ एउटा मुढा पुर्याएर आएँ। अनि लास्ट जाने टाइममा चाहिँ अब मेरो पनि दाउरा काटेको भिडियो चाहिँ आउनु पऱ्यो नि त, अनि मेरो पनि एउटा भिडियो खिचिदिनु पऱ्यो भनेर आशिष भन्ने भाइलाई दिएको। उसले चाहिँ यहाँ अब पुरा भिडियो खिच्दैछ मेरो। ल हेर्नु, ल हेर्न सक्नुहुन्छ, मैले पनि काटेँ दाउरा, घाँस कटिङको जस्तै टाइपको दाउरा कटिङ हो। यहाँ अमृत दाई चाहिँ फेरि पिसा फेर्दै रहेछ, के गर्ने वनमा जहाँ अब त्यस्तै त हो नि होइन। अब म चाहिँ यो पुरै यसलाई गर्छु भनेर काट्छु भनेर गर्नु लाग्यो, यो चाहिँ ठुलो भएर नछिर्दो रहेछ। ए दाइ यार छिर्दैन हो, त्यो हुँदैन भनेर भन्दै थियो आशिष भाइले चाहिँ। म चाहिँ यो भाँचेर भए पनि छिराएर गराउँछु भनेर लागेको, तर हुँदै भएन, गर्नै सकिएन। त्यसपछि आ भएन अब हुँदैन यो भनेर मैले त्यसलाई फ्यालिदिएँ। अनि त्यसपछि यहाँ अमृत दाइ चाहिँ आएर के गरेको भाइ यार, त्यस्तो ठुलो हुँदैन के भन्दैछन्। अनि हाम्रो चाहिँ कामहरू सकियो। अनि ओनरले हामीलाई चाहिँ 25-25 युरो दियो चारजनालाई, 100 युरो लिएर हामी चाहिँ घर फर्किँदैछौँ। अनि मस्त लाएर कारमा छोडिदिँदैछ उसले चाहिँ। भितानोभा भन्ने ठाउँ आइपुग्यो होइन। अब हामी चाहिँ आउँदैछौँ, मस्त लाएर आउँदैछौँ। अनि त्यसपछि यसले चाहिँ हाम्रो त्यहाँको घुम्ने ठाउँहरू, अलिकति रमाइलो ठाउँहरू देखाइदिन्छु तिमीहरूलाई भनेर त्यो अर्को बाटोबाट लिएर आयो। अनि यहाँ चाहिँ एकदम आज मेला लागेको रहेछ, टन्नै मान्छेहरू थिए। त्यसपछि हामी त्यो हेऱ्यौँ अनि कार घुमायो उसले। त्यसपछि चाहिँ हामी अन the way छौँ। आज चाहिँ हाम्रो पार्ट टाइम काम यस्तै हुन गयो होइन, रमाइलो पनि भयो। अब लिन आउँछ, छोडिदिन आउँछ, जे होस् रमाइलो हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ घर आइपिन लाग्यो। अनि यहाँ ओनर चाहिँ, यो चाहिँ हाम्रो हाउस ओनर हो होइन, गोपालजी र मलाई मेरो भिडियो चाहिँ दाइले खिचिदिनु भएको हो, अमृत दाइले। अनि उसको चाहिँ चिनेको मान्छे आइपुग्यो भएर हाई गर्दैछ। ल गाइज है, आज हाम्रो ट्रिप यस्तो भयो, 7 घन्टा 6 घन्टाको, 1 घन्टा चाहिँ हामी जान आउन, अनि त्यसपछि खाना गरेर हामीले 1 घन्टा त्योमा काट्यो, त्यसपछि 5 घन्टाको चाहिँ पैसा पायौँ। यस्तो रमाइलो रमाइलो एकदम रमाइलै छ होइन पार्ट टाइम कामहरू पनि। ल आजको भिडियो सक्यो है यहीँ। Thank you so much for the watching guys.